दर्शकवृन्द, यति बेला हामी खरसाङको रेलवे स्टेसनमा छौँ। तपाईहरुलाई जानकारी गराउन चाहन्छौँ, खरसाङमा आज भने एउटा एसआईआर को विषयलाई लिएर यहाँ एकदमै मानिसहरूको गुनासो अघि आइरहेको छन्। किनभने एसआईआर जब लागू गरिएपछि एसआईआर प्रक्रियामा धेरै नामहरू डिलिटेड भएको अनि एब्जुडिकेसन भएको भन्ने गुनासोहरू अघि आइरहेको बीच फेरि सप्लिमेन्ट्री लिस्ट पनि दुई पटक आइसकेको छ। दुईटा सप्लिमेन्ट्री लिस्ट आउँदा पनि ती नामहरू नभएको माथि लिएर यतिखेर यहाँ देख्न सक्नुहुनेछ, छोराछोरीको नाम राम्रै हुँदा पनि, छोराछोरीको नाम आउँदा पनि आफ्नो बाउआमाको नाम त्यसमा नहुने जस्ता कुराहरू पनि देखिरहेको छ र उनीहरूको मत अधिकार जुन छ, मत अधिकार अहिले हनन भइरहेको बोध गर्दै मानिसहरू यतिखेर गुनासो पनि पोखाइरहेका छन्। यतिखेर खरसाङको रेलवे स्टेसनमा व्यापक रूपमा मानिसहरूको उपस्थिति छ। खरसाङ नगरपालिका भित्र मात्र 20वटा वार्डमा लिएर 473 जना, यो म खरसाङ नगरपालिका भित्रको मात्रै तपाईँहरूलाई बताइरहेको छु, 473 जनाको नाम काटिएको छ, नामै छैन, जसको नामै छैन, जसमा छोराछोरीको नाम हुँदा पनि बाबुआमाको नाम नहुने जस्ता यो प्रक्रियामा देखिएको छ। र त्यस पश्चात भने धेरै गुनासोहरू अघि आइरहेको छन्लाई लिएर यतिखेर खरसाङको यो रेलवे स्टेसनमा तपाईँहरूले देख्न सक्नुहुनेछ, यहाँ व्यापक रूपमा मानिसहरूको भिड यतिखेर खरसाङको रेलवे स्टेसनमा यहाँ रेजिस्ट्रेसन उनीहरूको जसको नामहरू आएको छैन उनीहरूको यहाँ रेजिस्ट्रेसन कार्य भइरहेको छ भने अबको केही क्षणमा खरसाङमा यहाँ र्याली गरिने भन्ने हामीलाई जानकारी प्राप्त भइरहेको छ, जसलाई लिएर एसडिओ कार्यालयसम्म उक्त र्याली जाने भन्ने हामीलाई जानकारी प्राप्त भइरहेको छ। यतिखेर तपाईँहरूले देख्न सक्नुहुनेछ, यो खरसाङ रेलवे स्टेसनबाट हामी तपाईँहरूलाई यो देखाइरहेका छौँ, जहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ जसको नामहरू आएको छैन, जसको नाम काटिएको छ ती मतदाताहरू यतिखेर यहाँ यसरी लाइनमा बस्नु परेको स्थिति यो हामी तपाईँलाई यो खरसाङबाट देखाइरहेका छौँ। हामी केही मतदाताहरूसँग पनि कुराकानीहरू गर्नेछौँ, उहाँहरू के भन्छन्। दाजु, आज यहाँ आउनुभएको छ, के कारण हो तपाईँहरू?
भाइ भन्दै थियो भाइ,
के कारण आउनुभएको छ?
हामी यहाँ चाहिँ जति यो भोटमा हाम्रो जुन हेरिङ हुँदै थियो त्यो कारणले हाम्रो डिलिट भएर आयो। हामी पुस्तक पुस्तकदेखि बसेको मान्छेको पनि डिलिट भयो। के भएर डिलिट भयो यो हामी जान्दैनौँ। अचानक डिलिट हुँदा त हामी एकदमै चिन्तित छौँ। यो चिन्तित भएको हामी कमसेकम पनि 6 महिना भइसक्यो यो हलमा, र पनि सजेसन निक्लेको छैन। हामी यहीँकै हौँ, यही माटोको हौँ, यही माटोबाट जाने हौँ। धेरै धेरै भोट हालिसक्यौँ। श्री हाम्रो
उसका नम्बर लिखा है भोट का
यो जुन मुख्यमन्त्री थियो, हामी जुन ज्योति बासुकै टाइममादेखि हालेको हो। हामी अहिले मेरो उमेर 71 वर्ष पुग्यो र पनि मेरो नानीहरूको यस्तो भयो। मेरो बाउ बाजेदेखि लिएर बसेको मान्छे हो। हामी कैयौँ कैयौँ वर्ष बस्यौँ र पनि हामीलाई अहिले डिलिटमा आउँदैछ। यो के कारण हामी बुझ्नु सक्दैनौँ। हाम्रो धेरै खर्च भइसक्यो। हामी 250 रुपियाँ हाजिरामा टी गार्डनमा गरेर खाने मान्छेलाई हामीलाई धावा धावा भइसक्यो। खानु पुग्दैन, केही पुग्दैन। र पनि यस्तो हाम्रो आउँदाखेरि 200 300 500 रुपियाँ हाम्रो एकतालमा आउँदाखेरि खर्च हुन्छ, जाँदा 500 हुन्छ, 1000 रुपियाँ हामीले कहाँबाट निकाल्नु? र यो डिलिट
तपाईँहरूको
इंटीरियर्स प्रीफिक्स्ड कॉस्ट पर सारे ब्रांडेड प्रोडक्ट्स के साथ आपकी शांति के लिए। End to end hassle free interiors, design से डिलीवरी तक। Selection Furniture and Interior, Sevak Road, For inquiry call 7699736
Siliguri. 111.
भनेपछि नाम डिलिटेड भइसकेको छ।
हजुर, डिलिटेड भइसकेको छ नाम। त्यसले डिलिट भएर हाम्रो लिस्टमा आइसकेपछि हामी अत्तालिएको कुरा चाहिँ त्यो।
परिवारमा अरूको पनि यस्तो
हाम्रो परिवारमा 3 जनाको डिलिट भएको छ। मेरो राम्रै छ, म बाजे हो, मेरो ठिकै छ, बाजे आमाको राम्रै छ, अन्त नानीहरूको चाहिँ डिलिट भएको छ।
तपाईँको राम्रो, बाजेको राम्रै छ, अरूको फेरि डिलिट।
जति मेरो छोरा बुहारी मेरो नातिको चाहिँ डिलिट भएको छ। अन्त त्यो कारणले आज हामी यहाँ यो यत्रो जमघट भएको छ, त्यही कारण हो। धन्यवाद। मेरो मोहन सेवा हो, म सिपिटर।
दर्शक पनि तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, तपाईँले सुनिहाल्नुभयो भर्खरै मात्र पनि कि यहाँ जुन एसआईआरमा डिलिटेड अनि एडजुडिकेसन उनीहरू यसरी यहाँ लाइन बसेर बसेका छन्। तपाईँले सुनिहाल्नुभयो, ती व्यक्ति जोसँग हामीले कुराकानी गर्यौँ उनको भनाइ छ परिवारमा अन्यको सटिक हुँदा पनि परिवारमा आफ्नो बाजेको नाम सटिक हुँदा डिलिट नभएर बाजेको नाम क्लियर भएर आउँदा पनि ती परिवार ती बाजेका नाता नातिनीदेखि छोराछोरीको पनि नाम चाहिँ हटिएको भन्ने, यहाँ डिलिटेड भएको भन्ने कुराहरू पनि अघि आइरहेको छ। त्यसलाई लिएर यतिखेर देख्न सक्नुहुनेछ यो खरसाङको रेलवे स्टेसनमा यसरी व्यापक रूपमा मानिसहरूको भिड छ। एसआईआर बारे सुरुदेखि नै धेरै गुनासोहरू अघि आइरहेको हो। मानिसहरू एकदमै तनावको स्थिति भइसकेको मानिसहरूको भनाइरहेको छ। मानिसहरू धेरै हेरिङमा गइसकेका, उनीहरूले हेरिङमा गएर धेरैचोटि हेरिङमा गएर गरिसकेको र जसले गर्दाखेरि उनीहरूलाई धेरै यो चाप सृजना भएको पनि उनीहरूको भनाइ छ। किनकि उनीहरू एकदमै कोही कमान बस्तीमा काम गरेर खाने साधारण आम जनताहरू छन्। त्यसैले गर्दाखेरि उनीहरूले कहीँ गएर हेरिङमा जानु अथवा केही ल्याउनुको निम्ति पनि एक दिन छुट्टी गर्नुपर्छ, जसले गर्दाखेरि उनीहरूको रोजी रोटीको जाने पनि धेरै कुराहरू पनि अघि आइरहेको समय यतिखेर तपाईँले देख्न सक्नुहुनेछ। आफ्नो मत अधिकारलाई लिएर यसरी यहाँ मानिसहरू यसरी यहाँ बसेका छन्। हामी तपाईँलाई यो खरसाङबाट देखाइरहेका छौँ जहाँ
र जो किसिमको प्रब्लम भइरहेको छ, जसको बाउको नामहरू काटिरहेको छ, फेरि छोराहरूको नामहरू काटिरहेको छ, यो चाहिँ के गरेको सरकारले? र यो बिजेपीको मलाई के लाग्छ भन्दाखेरि यो बिजेपीको रणनीति जुन चाहिँ बनाउँदैछ इलेक्सनमा जित्नुको लागि यो, तर यो हुँदैन, किनकि जबसम्म यो क्लियर गर्दैन हामी यसलाई मान्दैनौँ, किनकि यो त क्लियर गर्नुपर्छ एकदमै।
हजुर दाजु, यो त इसिआईले गरिरहेको हो नि, तपाईँले बिजेपी भन्नुहुँदैछ,
होइन बिजेपी, अरे तपाईँ सुन्नुभएको छैन तपाईँले? अहिले यो नरेन्द्र मोदीजी अमित शाहले त भनिरहेको छ त बार बार यो कुरोलाई कि हामी डिलिट गर्छु र त डिलिट गरेर फेरि हामी हाल्छौँ भन्ने कुराहरू गरिरहेको छ त। र यो चल्दैछ तपाईँको, यो रणनीति हुँदैछ, यो सियासत खेल्दैछ यिनीहरूले।
के को लागि हुँदैछ जस्तो लाग्छ?
यो त अब इलेक्सन जित्नुको लागि गर्दछ नि भाजपा सरकारले। यो चाहिँ एकदमै हामीलाई ठिक लागेको छैन। हाम्रो मान्छेहरूलाई बहुत हेरेसमेन्ट हुँदछ। जो मान्छे चाहिँ कि यहाँ पहिलादेखि बसेको मान्छे, सुरुदेखि एकदमै बसिरहेको छ, उनीहरू बाउ दादाको टाइमदेखि अब बाजे बोजूको टाइमदेखि बसेको मान्छेहरू र उनीहरूको नामहरू काटिनु मामुली कुरो होइन यो। र आज हेरेसमेन्ट दिइरहेको छ तपाईँलाई। म यसमा यही भन्नु चाहन्छु कि एकदमै ठिक लागेको छैन हाम्रो, र यो हाम्रो एकदमै क्लियर गर्नुपर्छ यसलाई र भन्ने यति नै।
तपाईँको परिवारको कसैको छ कि के छ?
मेरो परिवारको 5 जनाको नाम काटेको छ, मेरो छोरा छोरीहरूको काटेको छ, र आज कसैको बाउको पनि नाम काटिरहेको छ।
मान्छेहरू
जो कि बाउले गर्दा त छोराहरू छ, छोराले गर्दा त बाउ होइन नि त, हो कि भने?
तर छोराछोरीको आएर।
भनेपछि तपाईँको परिवार तपाईँको ठिकै छ।
मेरो ठिकै छ, मेरो
Damro's clearance sale is here with 50% off on selected products. Don't miss out. Visit your nearest Damro showroom now. Damro, internationally trusted furniture.
छोराहरूको नानीहरूको काटेको। र अहिले मैले जति पनि हाम्रोमा लिस्टहरू छ, 20वटा वार्डमा निकैजनाको कार्ड डिलिट गरेको छ तपाईँको नाम, र धेरैजनाको काटेको पनि छ। त्यस्तो ब्लकहरूतिर पञ्चायततिर हेर्दै गयो भने त बहुत निकै साह्रो छ तपाईँको, धेरै यस्तो यस्तो भइरहेको छ।
र दर्शकवृन्द, यतिखेर हामी तपाईँहरूलाई यो खरसाङबाट देखाइरहेको छौँ जहाँ सुनिरहनु भएको छ बाउको ठिक हुँदाखेरि छोराछोरीहरूको डिलिटेड भइरहेको स्थिति, छोराछोरीहरूको ठिक आउँदाखेरि बाउको डिलिटेड भइरहेको स्थिति, यस्तो कुराहरू अघि आइरहेको छ। मानिसहरूले यस प्रकारको गुनासोहरू यतिखेर पोखिरहेका छन्। तपाईँले देख्न सक्नुहुनेछ यहाँ मानिसहरू यसरी एकदमै लाइनमा बसेर यतिखेर रेजिस्ट्रेसन चलिरहेको छ। ती खरसाङको यो रेलवे स्टेसनमा यतिखेर जसको नाम आएको छैन उनीहरूको रेजिस्ट्रेसन यहाँ गर्ने कार्य पनि भइरहेको छ। दिदी नमस्कार, तपाईँको पनि नाम काटिएको?
नमस्ते। हजुर,
नाम काटिएको छ। अब यत्रो सालसम्म भोट लगायौँ हामीले, अब अहिले गएर चाहिँ अब भोट लिस्टमा नाम काटिएको छ। अब किन काटिएको हो भने बस त्यसैको आधारमा आएको हामी चाहिँ।
तपाईँको परिवारमा अन्यको पनि काटेको?
होइन, अरू कसैको काटिएको छैन, मेरो चाहिँ काटिएको छ।
तपाईँको काटेको।
हजुर, मेरो हस्बेन्डको चाहिँ काटिएको छैन।
हेरिङहरू हुँदाखेरि तपाईँ जानुभएको थियो?
हजुर, गएँ।
सबै डकुमेन्ट्स पनि बुझाउनु भएको, तब पनि काटेको।
हजुर, बुझाएको।
के भन्न चाहनुहुन्छ कि यो विषयलाई लिएर?
अब यत्रो सालसम्म अब हामीले भोट दिएको भोटले सरकारले जितेर प्राप्त भइरहेको थियो होइन, अब खुसी भइरहेको थियो। अब अहिले हाम्रै नाम काटिदिइसकेपछि अब के गरेर हुन्छ, कसो गरेर हुन्छ, अब मिलाइदिनु भन्ने चाहिँ अब हाम्रो चाहना छ। बस त्यही हो।
तपाईँको नाम?
मेरो माया दियाली, म रोहिणी।
दिदी, तपाईँको पनि नाम काटेको हो?
सरिन।
मुनि मुनि।
कहाँको छैन, कुन चाहिँ छैन?
तपाईँको के भएको हो?
मेरो सबै भाइको आयो, मेरो भाइको आएको छैन, मेरो भाइको आएको छैन, डिलिट।
परिवारमा भाइको आएको, तपाईँको राम्रै छ।
भाइको आएको, मेरो राम्रो छ, मेरो भाइको डिलिट भयो। डिलिट भएर मेरो जति डकुमेन्ट्सहरू सब ओरिजिनल छ, यो सबै डकुमेन्ट्सहरू सबै ओरिजिनल छ। हाम्रो पासपोर्ट मेन इम्पोर्टेन्ट, हाम्रो पासपोर्ट हेरिहाल्नु, यो पासपोर्ट हामीले जम्मा गरे, हामीले मेन डकुमेन्ट्स यही हो। हामीले यो रिक्वेस्ट गर्छु, हामीलाई एक बाइक हामीले आएर डिलिट गर्नु पर्ने, हामीले पहिला डकुमेन्ट्स गर्नुहोस्, पहिला मेसेज दिनुहोस्, हाम्रो यस्तो छ भएको छ, आएर हामीलाई ल्याएर डकुमेन्ट्स दिनुहोस्, हामीलाई सो गर्नु पर्यो, हामीले सो गर्छु। हामी किन सिक्स भर्नु? हाम्रो न्यू होइन न, पुरानै हो न हाम्रो, यो पुरानो हो, यो सबै डकुमेन्ट्स हाम्रो ओरिजिनल डकुमेन्ट्सहरू छ। हामी यहीँ जन्मेर यहीँ हुर्केको, त हाम्रो डकुमेन्टमा काटेर हामी सिक्स चाहिँ भर्दिनँ। सिक्सको मतलब के हो? न्यू भर्नु। हामी यो यहीँ हुर्के गरेर हामीले कति ताल भोट हालिसक्यो मेरो भाइ। यही कारण तपाईँलाई रिक्वेस्ट गर्छु, हामीले यही भनेर के गर्नु पर्यो, हामीले जवाब दिनुहोस्।
तपाईँको पहिला हेरिङहरू हुँदाखेरि जानुभएको?
हेरिङमा पनि गएको, सबै डकुमेन्ट पनि सारा एक मिनट डेट के के माग्यो भनेर पासपोर्टमा।
कम्प्लिट बुझाउनु भयो? त्यही डकुमेन्टमा तपाईँको नाम ठिकै छ, भाइको नाम चाहिँ फेरि दिनु।
भाइको कसरी के भयो के बुझ्नु छ? हाम्रो दाजुभाइको सबैको आयो, भाइको काटियो, हाम्रो सन्तान।
तपाईँको भनाइ चाहिँ के छ?
हाम्रो भनाइ यही छ, एक बाइक हामीले आएर काटिदियो, यो काटेर भन्छ यति 15 दिनमा यो डकुमेन्ट जमाएर, यो त पहिल्यै हामीलाई भन्नु पर्यो, नकाटेर पहिला
7 रुपैयाँमा 1 करोड।
के 1 करोड केवल 7 रुपैयाँमा?
वाह, 7 रुपैयाँमा 1 करोड! किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
भन्नु पर्यो, नकाटेर हामीले डकुमेन्ट जम्मा गर्थे, के चिज कमी छ या के छ। अब हामीले पासपोर्टहरू जम्मा गरे, के के चिज माग्यो सबै चिज डकुमेन्ट हेरिहाल्नु नि, सबै चिज हामीले यो टोटल हामीले डकुमेन्टहरू सबै जम्मा गरेको, के चिज चाहियो, जे चिज चाहियो वही चिज दिन्छ, यो कुरा छैन भनेर यही कारण हामीले रिक्वेस्ट छ, हाम्रो यो नाम आउनु पर्यो। या के चिज चाहियो भने फर्म दिनुहोस्, हामी चिज भर्दिनँ, किनभने डकुमेन्ट हाम्रो रेडी छ, पहिला डकुमेन्ट चेक गर्नुहोस् तब हामीले गर्छौँ।
तपाईँको नाम?
मेरो नाम मोहम्मद शाहिद अली हो, हामी हिल्का रोडमा बस्छौँ।
र दर्शकवृन्द, यतिखेर यहाँ देखिरहनु भएको छ, मानिसहरू एकदमै आक्रोशित पनि छन्। जुन हिसाबले कम्प्लिट डकुमेन्ट्स बुझाउँदा पनि उनीहरूको डिलिटेड एडजुडिकेसन जस्तो कुराहरू आइरहेको छ।
रिटायर्ड टिचरहरूदेखि लिएर पेन्सन थाप्ने मान्छेहरूदेखि लिएर टी गार्डन्सको वर्करदेखि लिएर सबैजना के उनीहरूले are they Rohingyas, are they Bangladeshis, where are त्यो लिडर्सहरू कहाँ गयो? एउटा पनि नाम मेटिँदैन भन्ने लिडर्सहरू कहाँ गयो? यहाँ के छ भन्दाखेरि हामीले भोट हाल्नु पाउँ नपाउँ त्यो that is different कुरा हो, तर हाम्रो सेल्फ रिस्पेक्ट जुन चाहिँ खोसेको छ त्यो सेल्फ रिस्पेक्ट चाहिँ फर्काउनु पर्छ। यसपालि भोट हाल्नु नदेला, तर हाम्रो भोटर कार्ड यसपालि डिलिट गरेको छ, तर यसपालि भोट हाल्नु दिएन भने पनि हाम्रो जुन चाहिँ सेल्फ रिस्पेक्ट छ, आजको दिनमा हामी एक अर्कालाई चिन्दैछौँ, एक अर्कालाई चिन्दैछौँ, ठिकै छ। भोलिको दिनमा हाम्रो यहाँ चेलीबेटीहरू, छोराछोरीहरू बाहिर काम गर्नु जान्छ, बाहिर काम गर्नु जाँदा उनीहरूको डिलिट भोटर आइडीलाई, and one thing, Aadhaar card is not an ID card भनेको, आइडेन्टिटी कार्ड होइन, voter card is ID card भनेको छ। भोलिको दिनमा हाम्रो नानीहरू, हाम्रो स्टुडेन्टहरू जो डिलिटेड भएको छ, उनीहरू भोलिको दिनमा तल गयो काम गर्नु, स्ट्यान्ड गऱ्यो भने where will they stand?
यिनीहरूलाई त त्यति नै बेला त 10 किसिमको एलिगेसन लगाएर उठाइदिन्छ पुलिसले। यहाँ सेल्फ रिस्पेक्टको कुरा छ, भोटको कुरा छैन। 4 generation, 5 generation, 6 generation बसेको यो दिल्लगी भयो, सायद डरलाग्दो दिल्लगी भयो। अब एउटा सिम्पल एक्सर्साइज के हो भन्दाखेरि नर्मल डेलिभरी 8 महिना या 9 महिनामा हुन्छ। सिजर डेलिभरी तपाईँको 8 महिनामा हुन्छ, नर्मल डेलिभरी 9 महिनामा हुन्छ। 4 महिनामा एक्सर्साइज हुन्छ यस्तो ठुलो, 4 महिनामा दिल्लगी गरेर गएको छ। यहाँ हेर्नुहोस्, यहाँ र हिल्समा कोही पनि अनपढ छैन है, सबले आफ्नो फर्म भर्नु जान्दैछ। हिल्समा लिट्रेसी छ, नो बडी is uneducated, सबले आफ्नो आफ्नो फर्म भर्नु जान्दैछ। कोहीले हतारमा फर्म भरेको छैन, सबले आफ्नो आफ्नो फर्म राइट भरेको छ। यो तल लेभलदेखि बिएलओले पनि आफ्नो काम राम्रो गरेको छ। यो माथि गएर षड्यन्त्र भएको छ, त्यो भोट ब्याङ्कको राजनीति भएको छ, अरू केही पनि होइन। म आजको डेटमा भन्छु, जति पनि छ यहाँ उठेकोहरू, everybody can fill their form, nobody is uneducated here. हिल्समा literacy छ र आज दोष फर्म भर्नुमा गल्ती भयो होला, त्यो गल्ती भयो, no, I know my people of hills, they are all educated. र अहिले मलाई यतिकन प्रेसर छ, हेर्नुहोस् सुन्नुहोस्, 141 लागेको छ, यति मान्छे जम्मा भएको छ, म माथि एप्लिकेसनको चाप आइरहेको छ। I have been अहिले called by the higher officer कि तपाईँ लिएर नआउनुहोस्, नजानुहोस् भनेर। तर यो सिनेरियोमा I can't stop
Royal Oak Siliguri में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छूट।
किनकि सबैजना एग्रेसिभ भएको छ, सबैजना दुखित भएको छ। र म रिक्वेस्ट गर्छु सबैलाई, एग्रेसिभ नहुनुहोस्। एउटा त हामी भिक्टिम भइरहेको छौँ, हामी माथि अरू कुनै केस नआओस्। र अहिले म एडमिनिस्ट्रेसनकोमा जाँदैछु, I will request them, त्यसपछि तपाईँहरूलाई फेरि म पाइदिन्छु त्यो कुरा भयो भनेर। र तपाईँहरूलाई एकदमै thank you, तपाईँहरूले यो मेसेज साह्रैबढी पुऱ्याउनुहोस्। यहाँ सबैजना डिलिटेडहरू छ and everybody is pure Indian by the soil. Thank you very much.
यसरी।
ए नमस्ते। र हामी चाहिँ जनगण मन, वन्दे मातरम र जय हिन्द भन्ने हामी भारतको खाँटी नागरिक हौँ। र मलाई यति अफसोस लाग्छ, हामी भारतको यस्तो खाँटी नागरिक भएर पनि हामी चाहिँ डिलिटमा भारतको नागरिक होइन भनेर जुन चाहिँ हामीलाई पहिचान आयो अस्तिको दिन मात्रै। अन्त म चाहिँ तपाईँलाई मेरो परिचय दिन चाहन्छु। म चाहिँ जेएनएलएफको टाइमको नगर पार्षद हो। म वार्ड नम्बर 11 को म जेएनएलएफको टाइमको नगर पार्षद हो र जिटिएको बोर्ड अफ एडमिनिस्ट्रेसन्स हो। र म 32 वर्ष मैले अल इन्डिया रेडियोमा उद्घोषिकाको रूपमा मैले काम गरेको र म अहिले अवकाश प्राप्त भएको। तर मेरो जस्तो मान्छेको त यहाँ नाम डिलिट हुनु भन्नुको कुरा चाहिँ यो साधारण जनतालाई चाहिँ झन् हामीले के भन्नु, साधारण जनताको नाम झन् डिलिट भएर गएको छ। तर हाम्रो साधारण जनताहरूलाई बिचराहरूलाई केही त्यस्तो अनुभवहरू छैन कि यो नाम डिलिट भयो हामीलाई के हुन्छ होला भनेर उहाँहरूलाई केही अनुभवै छैन। र मैले अस्तिको दिन भर्खर पनि मैले एउटा प्रेसमा बोलेको थिएँ र हिजो पनि मैले एउटा नमस्ते खरसाङमा मैले आफ्नो बाइक दिएको थिएँ होइन। मैले सबजनालाई हामीले तपाईँहरूको जो जसको नाम डिलिट भएको सब आउँ हामी एकजुट भएर गर्नु, यो एउटा सिम्पल कुरा होइन, यो हामीलाई एउटा शरणार्थी बनाएको हो। र हामी भारतमा बस्ने भारतवासीहरू हामी एउटा शरणार्थीको रूपमा हामी आउँदैछौँ भनेदेखिको हामी चाहिँ अब कहाँ जानुपर्ने हो, के गर्नुपर्ने हो, कसलाई हारगुहार माग्नुपर्ने हो, यो हाम्रो लागि ठुलो क्वेसन भएर गएको छ। र म यहाँनिर यही भन्न चाहन्छु कि जति पनि हाम्रा यहाँनिर छरेका जति पनि डिलिटेड छ सबजना सम्पूर्ण आएर हामीले चाहिँ अब हाम्रो नाम फिर्ता लिनुको लागि, हाम्रो नाम भोटर लिस्टमा आउनुको लागि के गर्न चाहन्छ उहाँहरूले त्यो गरौँ। र म हाम्रा सांसद राजु विष्टज्यूलाई म यही आह्वान गर्नु चाहन्छु, यही अपिल गर्न चाहन्छु कि तपाईँ यत्रो हाम्रो नाम डिलिट भएको छ, जेन्युन केसको नाम डिलिट भएको छ, तपाईँ कहाँ हुनुहुन्छ अहिले? तपाईँ हाम्रो जनताको अघि तपाईँ आउनुहोस्, किनभने जनताले तपाईँलाई एउटा सांसद बनाएर पठाएको हो नि त। त्यसले गर्दा तपाईँ जनताको लागि अघि आउनुपर्छ। तपाईँले एउटा फेसबुकमा हामीले देखेको के अरे पहाडको एउटा पनि नाम डिलिट हुँदैन, म रिजाइन दिन्छु भनेर भन्नुभएको थियो, तर आज कहाँ हुनुहुन्छ? यत्रो यहाँ खालि म्युनिसिपालिटी एरियामा मात्रै 472 जनाको नाम डिलिट भएको छ। अझै ब्लक एरियामा त हामीले भन्नु सक्दिनँ, 7000 कति समथिङ भन्दैछ अहिले हामीले कुरामा सुन्नु आउँदाखेरि। र म यही आह्वान गर्न चाहन्छु कि हामी सम्पूर्ण जो पनि डिलिट भएको छ, हामीले चाहिँ अब यसलाई हामीले सिम्पल वेले लिनु हुँदैन।
Is your old furniture holding your home back? Don't just discard it, upgrade it with the Durian Exchange Offer. Bring us furniture from any brand and make, get an instant valuation and save up to 50% on our entire range.
र म हाम्रो तपाईहरुको मिडिया मार्फत यो कुरा चाहिँ हाम्रो सांसदसम्म पनि तपाईहरुले पुर्याइदिनुहोस् कि उहाँले जुन चाहिँ एउटा प्रमिस गर्नुभएको थियो कि एकजनाको नाम पनि डिलिट हुँदैन भनेर, तर यहाँ 472 जना खालि म्युनिसिपालिटी एरियामा मात्रै डिलिट भएको छ। यो तपाईले के गर्नु चाहन्छ? ब्लकमा पनि पुरै भएको छ। यहाँनिर जातपातको कुरा आउँदैन है, जातपातको कुरा आउँदैन। यहाँनिर सब धर्मको मान्छेहरूको यहाँ नाम डिलिट भएको छ। के गोर्खा, के मुस्लिम, के बिहारी, के मारवाडी, के भोटिया, के अरे बङ्गाली, सबको नाम यहाँ डिलिट भएर आएको छ। र यहाँनिर हामी कुनै पार्टी पोलिटिक्सबाट पनि हामी यहाँनिर उयो गर्दिनँ। हामी एउटा साधारण जनता भएर हामी हाम्रो सांसदलाई जागरुक गर्नु आएको कि तपाईँ कहाँ हुनुहुन्छ, तपाईँ यस्तो परेको बेलामा तपाईँ हाम्रो अगाडि आइदिनुपर्छ। र यहाँनिर अस्ति हामीले सुन्दै थिए, हाम्रो सांसदज्यूले भन्नुहुँदै थियो यहाँ पहाडमा दारीवाला टोपी लगाएकोहरू यहाँ हिँड्दैछ भनेर। तपाईँ आएर हामीलाई देखाउनु पर्छ कि रोहिङ्गा मुस्लिम चाहिँ कहाँ छ भनेर देखाउनु पर्छ हाम्रो सांसदले। मलाई लाग्छ पहाडमा एउटा पनि रोहिङ्गा मुस्लिम छैन, किनभनेदेखि यदि रोहिङ्गा मुस्लिम एकजना पनि भेट्यो भने हामी नै उहाँलाई समातेर, छातीमा समातेर हामी उहाँलाई तडीपार लगाउँछौँ। विष्ट आउनु पनि, हाम्रो राजु विष्ट सांसदज्यू आउनु पनि पर्दैन, हामी नै रोहिङ्गा मुस्लिमलाई भेट्यो भने हामी नै तडीपार लगाउँछौँ। तर आज यस्तो दुःखको घडीमा यहाँनिर के अरे राजनीतिक गर्नु हुँदैन। यहाँनिर भोट ब्याङ्कको राजनीतिक भइरहेको छ यहाँनिर, यसले गर्दाखेरि भोट ब्याङ्कको राजनीतिक गर्नु हुँदैन। यहाँनिर यसरी नाम डिलिट गर्नु भनेको शरणार्थी हो। अब हाम्रा गृहमन्त्री अमित शाहज्यूले पनि एउटा के अरे प्रेस मिडियामा भन्नुहुँदै थियो कि नाम डिलिट हुनेहरू चाहिँ के अरे शरणार्थी हो भनेर। That means हामी सम्पूर्ण यहाँ जति पनि भेला भएको छ हामी शरणार्थी हो। हाम्रोमा सब भोट, हाम्रो डकुमेन्ट्सहरू हामीले प्रड्युस गरेको छु एसआरमा। उहाँ भन्नुपर्ने थियो कि एसआरमा हाम्रो डकुमेन्ट्समा के गल्ती भयो भनेर। अझै मेरो बाउ पुर्खादेखिको हामी बसेको, मेरो बाउको डेथ सर्टिफिकेट कहिलेको मैले त्यो प्रड्युस गरेँ, मेरो बाउको डेथ सर्टिफिकेट प्रड्युस गरेँ, मेरो बाउको भोटर लिस्ट मैले प्रड्युस गरेँ, मेरो माध्यमिकदेखिको लिएर ग्रेजुएसनसम्मको मैले एडमिट कार्डसम्म मैले प्रड्युस गरेँ भनेदेखिको आज चाहिँ हाम्रो नाम चाहिँ कसरी डिलिट भयो? यहाँनिर एसआरको हामी एगेन्स्टमा छुइनँ, एसआरलाई हामी पनि सपोर्ट गर्छौँ, तर एसआरले यसरी ऱ्यान्डमली मान्छेहरूको नाम काट्नु पाउँदैन। यसले गर्दाखेरि हामी कहाँसम्म जानुपर्छ, हामी जानु तयार छु। र म राजु विष्टज्यू, हाम्रो सांसदज्यूलाई म एउटै निवेदन गर्न, अपिल गर्न चाहन्छु तपाईँलाई कि हाम्रो भोटर लिस्टमा नाम चाहिँ हाम्रो भोट हाल्नुको अघि आउनुपर्छ र हामीले भोट चाहिँ हाल्न पाउनुपर्छ। यदि हामीले भोट हाल्नु पाएन भने हामी जति पनि डिलिट भएको यहाँ चाहिँ हामी सडकमा उत्रिनु पनि तयार छौँ। किन हामी शरणार्थीको नाम हामी लिन चाहँदैनौँ। हामी भारतको खाँची नागरिक हो, जनगण मन गाउने, जय हिन्द भन्ने र वन्दे भारत भन्ने हामी मान्छे हौँ। त्यसले गर्दा हाम्रो नाम डिलिट हुनु पाउँदैन। हामी सम्पूर्ण फेरि हाम्रो नाम हाम्रो भोटर लिस्टमा आएको हुनुपर्छ र हामीले भोट हालेकै हुनुपर्छ भन्ने चाहिँ मेरो एउटा हाम्रो संसदज्यूलाई अपिल छ। धन्यवाद।
रॉयलॉक सिलीगुड़ी में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छूट। आज ही आए सालूगाड़ा के पास, सेवोक रोड, सिलीगुड़ी। कॉल करें 7076969111।
नर्स बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। Adan Institute of Nursing Science, Sisabari, Champasari, Siliguri. यहाँ पाइन्छ 3 वर्षको GNM course, 4 वर्षको BSc nursing, 100% प्लेसमेन्टको ग्यारेन्टी, साथै सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि, स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त, अफिलिएटेड टु WBNC, WBUHS र INC। आजै सम्पर्क गर्नुहोस् Adan Institute of Nursing Science, 8016235569।
200 रुपियाँमा 1.5 करोड। Punjab State Dear 200 monthly lottery. पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टीड। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट।
Damro's clearance sale is here with 50% off on selected products. Don't miss out. Visit your nearest Damro showroom now. Damro, internationally trusted furniture.
Is your old furniture holding your home back? Don't just discard it, upgrade it with the Durian Exchange Offer. Bring us furniture from any brand and make. Get an instant valuation and save up to 50% on our entire range. 5-year warranty, 65 plus stores, seamless service. Visit Durian today and exchange for the best.
I like the showroom because it's quite huge and you get a proper feel of the thing that you are seeing.
The
What's your favorite beverage? A strawberry milkshake. Movie? Agnipath. Food? Butter chicken. Home interiors? Home Lane.
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
HomeLane Modular Kitchens and Wardrobes now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111.
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है और हर ईंट और सरिया उस उम्मीद को हकीकत के और करीब ले आता है। एक ऐसा एहसास जैसे कल ही सुकून और शान दोनों एक ही छत के नीचे मिलेंगे। ये बस एक बिल्डिंग नहीं, बल्कि एक कहानी है।
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिङ को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।